Okay. सबको जय मसीह की। This afternoon already 12:30 we'll read little word from New Testament.
अहिले 12, 12:30 बजिसकेको छ। हामी नयाँ करारबाट एउटा भर्स हेर्नेछौँ।
New Testament, Acts of the Apostles, chapter 8, Acts 8. Acts of the Apostles, chapter 8.
प्रेरित 8 अध्याय।
First 8 verses we will read alternatively. First 8 verses.
हामी पालै पालोसँग पहिलो 1देखि 8सम्म पढ्नेछौँ।
First verse brother will read, second verse we all will read.
म पहिलो पढ्नेछु, त्यसपछि तपाईँहरू पालै पालोसँग पढ्नेछौँ।
Okay.
8 अध्याय प्रेरित। अनि शाऊलले तिनको हत्यामा सहमति दिइरहेका थिए। अनि त्यस समयमा यरूशलेममा भएको मण्डलीको विरोधमा एउटा ठुलो सतावट परिआयो। अनि प्रेरितहरू बाहेक तिनीहरू सबै यहुदिया र सामरियाका इलाकाहरूभरि छरपष्ट भए।
భక్తి గల మనుషులు స్తెఫను సమాధి చేసి అతని గూర్చి పొగ ప్రలాపించిరి.
तर शाऊलले चाहिँ मण्डलीलाई उजाड पारिरहेका थिए, घर घर पसेर र पुरुष र स्त्रीहरूलाई घिसारेर झ्यालखानामा हाल्दथे।
చెదిరిపోయిన వారు సువార్తను ప్రకటించు సంచారం చేసిరి.
तब फिलिप तल सामरियाको सहरमा गएर तिनीहरूलाई ख्रीष्ट प्रचार गरे।
నరసోము ఫిలిప్పు యేసును గూర్చి చెప్పిన మాటలు ఏకమనస్సుతో లక్ష్యముంచగా.
किनभने अशुद्ध आत्मा लागेका धेरै मानिसहरूबाट ती आत्माहरू ठुलो स्वरले चिच्याउँदै निस्के अनि धेरै पक्षाघात भएकाहरू र लङ्गडाहरू निको पारिए।
Verse 12 also all together. Verse 12, same chapter, all together.
12लाई हामी सबैजना मिलेर पढ्नेछौँ। तर जब तिनीहरूले परमेश्वरको राज्य र येशू ख्रीष्टको नामको विषयमा फिलिपले प्रचार गरेका कुराहरूमा विश्वास गरे, तब तिनीहरू दुवै पुरुष र स्त्रीहरूले बप्तिस्मा लिए।
May our Lord bless this word and speak to us.
परमेश्वरले हाम्रो यो वचन पढाइमा आशिष दिनुभएको होस् र हामीसँग बोल्नु भएको होस्।
Let us pray for God's word.
परमेश्वरको वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ।
Lord, thank you and praise you for this place, Tiberia, at Tikapura.